सबैजना।
अनि तिम्रो गर्लफ्रेन्ड खै त नि?
जाडो महिनामा तात्नु छ।
तिम्रो गर्लफ्रेन्डलाई ल्याउनु पऱ्यो नि त भाइ। अनि यो भाइको त पक्कै छ होला हेर।
छैन मेरो गर्लफ्रेन्ड।
र मेरो यो एक्सपिरियन्स पहिलोचोटि हो, हेर्दै गरौँ ल। र मिठास हेरेको छ नि, तर यसो देखाउन मिल्दैन होला। र यत्तिकै तल गएर म यसो मामा पुरै कटुरा दौड्यो सम्झेर यता। र अब मेरो पालि बल्ल मलाई बिचमा बसेर सही भयो कि पाइन्छ नि, चप्प भिडियो खिच्न पाइयो। शिशिर सर, तपाईँलाई बाइक कसले लिएर जाऊ भने हो?
म आफै माने।
यहाँ बस्नु त मामा गाली खायो नि होइन? सँगै भइयो सबैजना। र प्रत्यक्ष देख्न सक्नुहुन्छ। ए
अलि बिजी छु।
ल हेरौँ अब साथीभाइहरू भनेपछि अब जतिसुकै पुरानो भयो नि एक कप चियाको लागि टाइम दिनुपर्छ। ल साथीभाइहरू चाहिँ कस्तो साथी रहेछ ल बुझाउँ ल केटा, अब हेरौँ त।
दाइ टाइम हुन्न रे ल। यस्तो
मुलाहरू के त मुला बचपनको सब दोस्तहरू भेटिरहेको लामा।
मैले नि हेर्छु तेरो भ्लग, मैले सब्सक्राइब गरेर राखेको छु।
आमा। ल हेर त, ए कति नराम्रो होला यसको त बुढा। कतिजना लाग्यो केटाहरू? बस न, बस न। हेर त छम्मा हेर्नु त्यो यो अमितको छम्मा चाहिँ त पहिला हिउँदमा हामीसँग डेटिङ जाने बेलाको अलिकति बच्चा टाइपको होइन, अहिलेको छम्मा चाहिँ त्यसकै त्यही रहेछ है। टिकटक सिकटक बनाउँदो रहेछ। है ल लभली लभली भेटेर अहिले चिया खान पनि गएन, कस्तो खाले साथी होला ल हेरौँ ल, यहाँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। जाऊँ के चिया खान जाऊँ के।
आउँछु त दाइ, अहिले नजाऊँ कि, अहिले बिजी छु।
ल हेरौँ अब साथीभाइहरू भनेपछि अब जतिसुकै पुरानो भयो नि एक कप चियाको लागि टाइम दिनुपर्छ। ल साथीभाइहरू चाहिँ कस्तो साथी रहेछ ल बुझाउँ ल केटा, अब हेरौँ त।
दाइ टाइम हुन्न रे ल। यस्तो
ल हेरौँ त
ल बोलाउनु
ल ल राम्रोसँग ल ल ल म्यासेज बाजे भन्न। लभली केटा हो, कस्तो यो माथिबाट हेर्दा पुरानो मुलाहरू होइन, यहाँ पनि हाम्रो बचपनको साथीहरू कति धेरै होइन, लभली छ केटा। ल केटा हो, फेरि पनि हामीले दाईलाई चाहिँ भेटिसकिरहेको छ मामा। ल welcome to Pokhara दाई। मैले हेरिसकिरहेको थिएँ भिडियो र मैले सानै भए पनि सबैको हेर्छु है।
यो भ्लग कहिले आउँछ?
यो भ्लग भोलि पर्सि आउँछ, भोलि र पर्सि।
पर्सि। ल पर्सि आउँछ भने ठिकै छ। पोखरामा गाडी रेसिङको लागि आएको हो म। भोलि चाहिँ हाम्रो गाडी रेसिङ छ फ्राइडेको दिन। भाइको भ्लग चाहिँ एक दिन ढिलै आउँछ होला, त्यही पनि हेर्नुहोस्। जस धेरै टाढोबाट अब पोखरा आइएको जस राम्रो हुन्छ भन्ने आशा गर्दछु। अनि के हो त नि, अनि च्यानलमा एकदमै दुःख गरी गरी हालिरहेछ है, यसो माया देखाइदिनु होला प्यारो भाइलाई है। त्यति हो भने मैले भन्ने, अरू के भनौँ।
हाम्रो दाईको र मेरो भेट चाहिँ पहिल्यै 2 वर्ष अगाडि भइसकेको थियो र दाई र मेरो चाहिँ बेला बेलामा टुच्च टुच्च भेट भइरहेको छ केटा हो, कतिलाई थाहा नहोला तर आउट क्यामेरा नै हुन्छ। र हाम्रो दाई चाहिँ पोखरामा आइसक्नु भएको छ, दाईलाई पनि एकदम धेरै माया देखाइदिनु होला केटा हो।
ल एकदमै धेरै होइन।
हो दाई, लभली दाई। ल हाम्रो मेटल दाई के छ दाई?
हेलो हजुर।
ल मेटल दाईको चाहिँ ग्राफिक्स जाँदैछ यहाँ चाहिँ। र अब म चाहिँ दरबाङ जान लागेको छु र thank you so much Rajkumar दाईलाई यति धेरै माया देखाइदिनु भएको र हाम्रो विवेक दाईलाई पनि thank you so much अस्ति सामानको लागि ग्राफिक्स हानिदिनु भएको नि त। ल केटाहरू यति भन्दै बाई बाई। विवेक दाईको चप्प। ल है विवेक दाई, प्रसन्न दाई के छ? ल है ल। र यत्रो भागदौडबाट र सनी दाईले आज दिउँसभरि मलाई दुःख दियो र सामान लिएर आएको लिएर अब मिठाई सपमा गएको, सामान 2 कार्टुन हालिसक्यो। दिउँसभरि घरि के लिने घरि के लिने भयो, आजको दिनै मेरो यत्तिकै बित्यो। अब चाहिँ दरबाङ जानेवाला छु र दरबाङको भ्लग चाहिँ भोलि बिहानको हुनेवाला छ। अब चाहिँ दरबाङ चल्दैछु, अब मिठाई लिन आएको, एकछिनमा भेटौँ ल। सामान पछिको प्रतीक्षा गरेर किनेर दिउँसभरि केही खाएन, यो एउटा किनेँ र सामान चाहिँ यत्रो भएको छ। अझै उता उता गरेर पनि सामान देखाउनेवाला छु। र यो चाहिँ आएँ ल, आएँ ल। ल केटा चप है,
चप।
देख्न सक्नुहुन्छ कतिको भइसक्यो त्यो ढुङ्गामा।
मिठाई चाहिँ छुट्टै हो। सामान चाहिँ ऊ त्यहाँ बोर्डको साइडमा।
हेलो नमस्ते guys, welcome back to my new day new vlog. So आजको दिन मेरो सुरुवात भइसकेको छ र आजको दिन रहेको छ र हाम्रो के हुनेवाला छ टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। र अब म उठ्नेवाला छु र अहिले 10 बजिसकेको छ। सञ्जय दाइ बुम पारेको छ। ल केटा एकछिनमा उठेर फ्रेस भएर जाने वाला छु भ्लग गर्नलाई। आजको दिन के कस्तो हुनेवाला छ पुरै हेरिदिनु होला, माया देखाइदिनु होला र सिएक्सको रिभ्यू भिडियो कस्तो लाग्यो भन्नु होला चप्प।
र केटा हो, यतिको भागदौडपछि कति भागदौड गरियो र सोली पाइएन। दाइको ग्यारेज यहीँ छ। यति भागदौड गरियो तर सोली पाइएन। र यतापट्टि चाहिँ काम हुँदैछ। अङ्कलले मिठो काम हान्दै होला। हजुर मिठा हाँस्दिँदैछन् अङ्कलले। ल यसलाई के छ उपाय? अब निक्लिसकेको?
अब निस्कियो।
वेल्डिङ हानेर यहाँ माथि नै वेल्डिङ हान्ने। ल अङ्कलले मिठास काम हान्दै हुनुहुन्छ। ओइ के छ? हो चस हानिदेऊ, चस गर मेरो हातमा। नगर्ने नगर्ने तिमीलाई ठिकै छ, नगर अब। र यहाँ काम हेर्नु त पहिला सुरुमा कस्तो थियो र अहिले कस्तो हुँदैछ। र भान्जा र भान्जा र दाइको बाइक र हाम्रो दाइको बाइक चाहिँ हुँदैछ। र लास्ट यो सब वासिङ सासिङ हाने मैले होइन, सब गरेँ। कामहरू हुँदैछ, अझै पनि बाँकी नै छ। देख्न सक्नुहुन्छ बाइकको हालत। र अझै अगाडिको यसको पनि पुरै गर्न बाँकी नै छ। र सञ्जय दाईको मुहार अलि दिन भयो, एक हप्ता जति अलि स्याड मुभमेन्टै छन्। घर बुढी हुँदा नि छम्माले छोडिदिएर हो क्या हो दाइ? के के हो?
चाहिने कुरा बोल न, चाहिने कुरा बोल, चाहिने।
छम्माले छोडिदिएर कुहिमा बसेको छन्। ल यसो कोहीले दाइलाई यसो माया गरिहाल्छ। हिजो मेरो बिल्ला हानिरहेको थियो राति राति, हिजो दिउँसभरि सताएर हैरान। ल मोबिल हाल्ने यहाँ कार्यक्रम चलिरहेको छ। र मिस्टर ह्यान्डसम मामा र कपाल कटिङ हानेर आउनुभएको छ। बिहानै हेलमेट नलाइकन मान्छे चल्दिस उठ्न नपाउँदै त्यस्तो कडा। ल हाल्दैछन् केटा हो। माइक यहाँ मलाई गिफ्ट आइसक्यो आयो, कति हजारको होला हेरौँ त। हो भ्लग गराउने नि माथिबाट हेर्नु भने मलाई गिफ्ट हो दाइ।
तँलाई त पहिल्यैदेखि
यसलाई खोलमा दिने, खोल।
खोल्ने त
मलाई बोयाको माइक देखा, त्यही पनि घरिघरि चल्छ, घरि चाहिँ चल्दैन, आवाज आउने घ आउँछ।
त्यो त आफ्नो
ए अस्ति फोन गरेको यसलाई कार
ल खाना आयो। धन्यवाद दिदी।
होइन अनुहार।
दिदीले अस्ति राति राति फोन नउठाउनु भएको छैन सर।
त्यो मिस्त्रीको नम्बर छ हान त त्यसलाई।
ल केटा खाना खाएँ ल।
कुन
दुईजना।
ल मेरो बुढी हो गरे, होम मिनिस्टर हो गरे, किन हो?
ल खाना खाँदा खाँदा आयो मान्छे।
सक्छन् पुल आइसक्यो। यसलाई भनेर मैले सक्छन् पुल भनेर।
ठोक्ने अनि
तपाईँसँग छैन बोल्दैन पुल।
महँगो एउटा के कुलर मैले बनाएको छ गरे हेलमेट।
सघाइ पुल। होइन।
के मात्र तपाईँले खाना खाने हो?
खान्न मैले खाएर
खाना खानु खानु।
त्यो पुल मसँग छ दुईवटा नयाँ मगाएको छ मैले, एक महिना दिउँला।
हुन्छ।
गौतम बुद्ध जस्तो होला।
मैले हेलमेट बनाएको क्या।
र आज
हेलमेट के लेफ्टमा लगाएर
सँगै भइयो सबैजना र हेर्नु प्रत्यक्ष देख्न सक्नुहुन्छ।
कस्तो हेलमेट?
हेलमेट क्या त्यो उसको बनाएर।
ए
र केटा यत्रो भागदौडपछि म बाइक चलाउँदै ओइल लिन आएको छु, देख्न सक्नुहुन्छ। र भागदौड चलिरहेको छ है मेरो चाहिँ है, यस्तै छ भ्लग। शिशिर सर, तपाईँलाई बाइक कसले लिएर जाऊ भने हो?
म आफै माने
यहाँ बस्नु त मामा गाली खायो नि होइन?
कसको खाइन।
बाइक चलाउन मन लाउँछ है। के बन्ने तिमी? भ्लगर बन्ने हो कि राइडर बन्ने हो? पो गर्लफ्रेन्ड खोइ त अनि गर्लफ्रेन्डलाई हालेर पो हिँड्ने हो।
छैन।
धन्दै हेल्मेट सेल्मेट लाउनु पर्दैन नि चलाउने बेलामा।
जारु भयो भयो। जारु भयो के?
गाडी हेर्न सक्नुहुन्छ। यो भान्जालाई सम्झाउनु पर्ने हो।
हो ल, युट्युबमा गएर मलाई सम्झाइदिनु सबले।
यस्तो गर त, कान समात त, कान गर त, गर न बाँदर जस्तो। लगेर हो। अहिले चाहिँ अङ्कलको गाडी सञ्जय दाइले हान्न लागेको छ। अङ्कललाई पनि देखाउनेवाला छु। र अब हामी कहाँ जाँदैछौँ आफैले भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ अब कता जाँदैछौँ भनेर। दाइ पनि हुनुहुन्छ फेरि। ल जाऊँ दाइ। दाइ यो लक लक। ल सही हो, धेरै भएको थियो यार। ल अङ्कल,
ओके।
धेरै पछि म गाडीमा चढेको छु केटा हो, नढाँटिकन भन्नुपर्दाखेरि लगभग 6-7 वर्षपछि यो गाडीमा बसेको छु। र म बचपनमा चाहिँ डेन्जर सानो हुँदाखेरि चाहिँ यो गाडीमा डेन्जर हिँड्थेँ अब होइन, पढ्ने बेला त झुन्डिन्थ्यो यो गाडी। अहिले आफै अब ठुलो भएपछि यस्तो देख्न पाउँदा आफै 6 वर्ष भनेको थोरै हो।
तल गएको हिँड्यो।
6 वर्षपछि म चढेको छु गाडीमा। र हाम्रो मामा बागलुङे माया हो कि दरबाङे माया च्याप्प हो मामा बोल्दैन। ल हाम्रो दाइ हुनुहुन्छ र अङ्कल, अङ्कल यता हेर्नु त, ल हाई गरिदिनु। ल यहाँ सञ्जय दाइले राइडिङ मिठास गर्यो।
चेक चाहिएको अङ्कललाई।
ल एकछिनमा भेट्नुपर्छ है बाटोमा जाँदा जाँदा।
हाल्ने होला।
कैँची के गर्नु? कैँची हाल्ने र?
भाइको क्या भाइ क्याटिस।
यो त भोलि च्याप्प यस्तो ठिक हुन्छ कि पुरा मिठास चलेको।
यो बाटो।
बल्ल मलाई बिचमा बसेर सही भयो कि होइन त नि, टप्प भिडियो खिच्न पाइएछ।
पछाडि।
हेरेँ
यहाँ तल गएर बाटो।
बिचबिचमा हेरेर नि त मैले। र केटा हो, म सञ्जय दाईको मोबाइल छोडेर चाबी लक हान्नु पऱ्यो। ल ठिक छ। र गाडी चाहिँ यही अघि हामी चढेको र अहिले चाहिँ तल खोला छ, के देखिएन लाइटले। गाडीमा आएको हामी। अब सञ्जय दाईको मोबाइल छोड्यो, यहाँ हाम्रै मोबाइल लिएर गुन्टु तातो पानीमा चप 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 हान्न हो। अब यहाँ तल हो तातो पानी चाहिँ। अब भिडियो गर्न मिल्छ कि मिल्दैन थाहा छैन, मिल्यो भने चाहिँ म भिडियो बनाउँछु है। एउटा च्याप्प लाइफ हानेको। र यत्रो तातो पानीमा आएर यतिको सुविधा चाहिँ हुनु पऱ्यो नि त है। ल हेरौँ त, चार्जर सार्जरको सुविधा पनि छ। ल तातो पानी आयो। तातो पानी कपडा व्यवस्थापन समिति वन बेनी नागरिक नगरपालिका 4 तातो पानी। के हो बुझ्दै बुझ्दै तातो पानी कपडाको पानी परीक्षण नेपाली पिल्ला मलाई आउँदैन नेपाली यार पिल्ला। तातो पानी परीक्षण बुझिनँ, नेपाली पढ्नै आउँदैन क्या दाइ, गाह्रो छ यार दाइ यार। ल चार्ज गरेर हेरौँ है त। आइफोन आइफोनै आइफोन भाइरस छिर्दै छिर्दैन। ल चार्जै भएन क्या। चार्ज टाइप सी हेरौँ न त। ल मर्कुरी टाइप सी फोर बेबी।
कति भोल्टेजको रहेछ त्यो थाहा भइहाल्छ नि। ल चार्जिङ how fast है, फास्ट चार्जिङ चाहिँ यता रहेछ फेरि। चार्ज भइरहेको केटा चार्ज गर्ने। र अब म यहाँ नुहाउनेवाला छु र कस्तो हुनेवाला छ थाहा पाउनुहुन्छ। भिडियो हेरेर मात्र नसुत्नु, कमेन्ट पनि हान्न नबिर्सिनु होला। फेरि कमेन्ट कस्तो हान्नु पऱ्यो भने बवाल हान्नु पऱ्यो है। र यहाँ कस्तो एक्सपिरियन्स हुनेवाला छ मैले तपाईँलाई भिडियोमा देखाउनेवाला छु। र यहाँ पुरै चलिरहेको छ। ल एकछिनमा भेट्नुपर्छ त्यहाँ गएपछि। ल चाप मामा पुरै कटुवा दौड्यो सन्ध्या यता। र अब मेरो पालि र मेरो यो एक्सपिरियन्स पहिलोचोटि हो, हेर्दै गरौँला। र मिठास हेरेको छ नि तर यसो देखाउन मिल्दैन होला। र उत्तिकै तल गएर म यसो र केटा हो, अहिले चाहिँ म तातो पानीभित्र तातैमा बसेको छु र तातोले तातो बनाएको छ। बिस्तारै बिस्तारै डुब्यो भने चाहिँ लास्ट तातो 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 हुँदै हुँदै जाने। अहिले नहल्लिकन बस्यो भने तातो हुन्छ, बबाल छ, च्वाप्प छ, मिठो छ। ल केटा भाइ मिठा सास दिइरहेको। ल उता चाहिँ नदेखाऊँ किन। र भाइहरूले मलाई क्वेसन सोधेको सोधेको थिएँ र भाइहरू यहाँ चलबल हान्दैछन्। ल भाइ,
हेलो।
तातो पानीमा कस्तो भइरह भाइ?
तातो पानी डुब्न आउनु होला सबैजना।
अनि तिम्रो गर्लफ्रेन्ड खै त नि?
जाडो महिनामा तातो छ।
तिम्रो गर्लफ्रेन्डलाई लिएर आउनु पऱ्यो नि त भाइ। अनि यो भाइको त पक्कै छ होला, हेर गफ नहान भाइ, एउटा रहेछ भाइ यार।
छैन मेरो गर्लफ्रेन्ड। तिनवटा छ।
ल केटा हो, म भाइहरूलाई यहाँ ट्याक्कै भेटेको, अब यहीँ भेटियो होइन। भाइहरूको नाम भन्दै त के हो?
मेरो नाम जो
अर्को जोन चामलिङ पो हुनुपर्छ, एउटाको नाम जोन चामलिङ, एउटा तिम्रो नाम चामलिङ हुनुपर्ने नि त भाइ, एउटा रहेछ भाइ तिमी। ल केटा हो, तातो पानीमा डुब्की हान्दैछु र भाइहरूलाई भेटेर खुसी लाग्यो।
हजुर जोन च्याप्लिनको फ्यान हो।
म होइन भाइ, भिटेनको फ्यान हो म, कसैको नि होइन भाइ। ल केटा हो, कसैको नि होइन भाइ, म पप गीत को छ यार भाइ, त्यस्तो मन पर्ने एज होला भाइहरू मेरो त, एज र नेपाथेको सुन्यौ? भिन्टेज सुन्नु पऱ्यो नि त भाइ, भिन्टेज बुझ्यो। ल केटा यति भन्दै अहिले पछि भेटौँ ल, भाइहरूलाई भेटेँ खुसी लाग्यो चप्प। र केटा हो, मैले तातो पानीको फिल लिएँ र यहाँ चाहिँ पहिला धेरै वर्ष अगाडि यो ठाउँमा हुन्छ नि, कहाँ गयो तातो पानी उतापट्टि थियो भन्ने थियो सुनेको थिएँ होइन, उताभित्र होइन कि कहाँ हो, यतै हो होइन मेबी होइन। त्यहाँ पहिला तातो पानीमै सर्प बस्ने अरे क्या, अनि टुरिस्ट आएर लग्यो अरे। जस्तो दाइले भनेको कुरा अब के हो कसो गफ हो के हो त्यो कुरा थाहा छैन, तर सर्प छोपेर के अरे के भन्छ त्यसलाई, के भन्छ त्यसलाई त्यो त्यसको बारेमा परीक्षण भन्नाले त्यसको बारेमा जान्ने बुझ्ने होइन, यो कसरी त्यहाँ तातो पानीमा बसेको भन्ने कुराले त्यो कुरा एउटा सर्प समातेर लिएर आएको छ। र यो तातो पानी चाहिँ माथि खोलाबाट पाइपबाट तानेर यहाँ यसरी हुन्छ, यसलाई हेर नि त। र अब म जे होस् मजा आयो, पहिलोचोटि फिल भयो, रमाइलो भयो। तपाईँहरू नि आउनु होइन, बबाल मजा आउँछ। जे होस् ज्यान हल्का र एकदम फ्रेस बबाल भइन्छ। र अब जानेवाला छु घरतर्फ, म घर गएपछि भेट्नुपर्छ।